गर्ने अनुमान गरेको छु। त्यो निश्चितै 1 लाख नै पुग्छ। र यो अवधिमा यो चाहिँ सोमबारको कार्यक्रम सफल पार्न हामीलाई हाम्रो चाहिँ समिति, स्थानीय तह, श्रीमान प्रमुख जिल्ला अधिकारीहरू, अधिकारीज्यू, सुरक्षा निकाय प्रमुखज्यूहरू, पत्रकार बन्धुहरू, विभिन्न विद्यालयका चाहिँ विद्यार्थीहरू, आमा समूह, स्थानीय चाहिँ समाजसेवीहरू सबैको चाहिँ सहयोग प्राप्त भएको छ। यो लोकप्रिय चाहिँ अनलाइन मार्फत सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु। र यो चाहिँ यो म सुखद रह्यो। यो चाहिँ श्रावण महिनामा कुनै पनि भक्तजनहरूको कुनै किसिमको गहना चोरी भएन, कुनै किसिमको सामान हराएन। केही हराएका सामानहरू पनि तत्कालै हामीले चाहिँ फिर्ता गर्न सफल भयौँ। र यसलाई नै अब मैले आफूलाई चाहिँ यो कार्यक्रम सफल भएर मैले आफूलाई खुसी ठानेको छु। र साउन दर्शन गर्न आउनुभएका बागलुङ, पर्वत, स्याङ्जा आज मात्रै बुटोलबाट 150 जनाको चाहिँ बोलबम टोली एउटा व्यासाचार्य गुरु किशोर गौतम, विद्वान किशोर गौतमको नेतृत्वमा आज राति आइपुग्यो। र अहिले बोलबम टोलीले चाहिँ शिवालय मन्दिरमा दर्शन गर्नुभयो र अब तत्कालै यहाँ धार्मिक सभा हुँदैछ। र यो चाहिँ पनि हाम्रो एउटा गौरवको कुरा हो। र यसलाई चाहिँ मलाई विशेष त यो कार्यक्रम सफल पार्नलाई सबैभन्दा चाहिँ पत्रकार साथीहरू सहयोग गर्नु विशेष धन्यवाद दिन चाहन्छु। अवधिमा सोमबारमा पनि श्रावण महिना पनि भारतीय पर्यटकहरू, यो मौसम चाहिँ यो श्रावण महिना भए तापनि भारतीय पर्यटक अत्यधिक रूपमा आउनुभयो। उहाँहरू चाहिँ प्रसन्नै भएर दर्शन गरेर जानुभएको छ। र मुक्तिनाथ जाने, मुक्तिनाथ फर्कने कुरो भारतीय पर्यटकहरू पनि अहिले चाहिँ धेरै नै आउनुभएको छ।
मान्छे पायो भने आउनु अनि हामीलाई पनि लिएर जानु ल।